2 3 नजानेमा, 1 2 3 नजानेमा अङ्ग्रेजीको कमी ठान्थे।
क्या बात है सर।
1 2 3 नजानेमा अङ्ग्रेजीको कमी ठान्थे, तर एक दुईले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई।
क्या बात है सर।
सबैमा नमस्कार। आज पनि सदा जस्तै म यहाँहरूमा आज एउटा गजल लिएर उपस्थित भएको छु। आजको गजल मेरो अत्यन्तै आत्मीय मित्र सुशील ढकालले उपलब्ध गराउनु भएको गजल हो। गजलको शीर्षक छ झुक्किएको जिन्दगी। घडीको त्यो सुईले पनि, घडीको त्यो सुईले पनि झुक्क्याउँछ मलाई।
क्या बात है सर।
घडीको त्यो सुईले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई। घडीको त्यो सुईले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई। बलेको यो आगो पनि, बलेको यो आगो पनि चिसो लाग्छ घरिघरि।
बात तो सही है।
बलेको यो आगो पनि चिसो लाग्छ घरिघरि, अगेनाको खुइले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई।
क्या बात है सर।
ताइन तुइका हिसाबले नै, ताइन तुइका हिसाबले नै दिन बित्ने गर्छन् मेरा।
बात तो सही है।
ताइन तुइका हिसाबले नै दिन बित्ने गर्छन् मेरा, यस्ता ताइन तुइले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई। 1 2 3 नजानेमा, 1 2 3 नजानेमा अङ्ग्रेजीको कमी ठान्थे।
क्या बात है सर।
1 2 3 नजानेमा अङ्ग्रेजीको कमी ठान्थे, तर एक दुईले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई।
क्या बात है सर।
ढुङ्गामाथि सुते जस्तो, ढुङ्गामाथि सुते जस्तो आभास हुन्छ बिस्तारामा।
बात तो सही है।
ढुङ्गामाथि सुते जस्तो आभास हुन्छ बिस्तारामा, डसना र रुईले पनि झुक्क्याउँछ मलाई, आमाको यो बुइले पनि झुक्क्याउँछ मलाई।
क्या बात, ये बात है।
डसना र रुईले पनि झुक्क्याउँछ मलाई, डसना र रुईले पनि झुक्क्याउँछ मलाई। धन्यवाद, नमस्कार।